युवाहरू चाहिँ आउनुपर्छ, यो सहि कामको लागि एकजुट हुनुपर्छ युवाहरू, होइन?
हो।
यो पार्टी, जाति, धर्म, संस्कृतिभन्दा माथि उठेर श्रम गरेर विकास र समृद्धिको लागि चाहिँ एकजुट हुने बेला आएको छ।
ठिक, सबै कुरा पार्टीको मान्छेले बुझिदिनु पर्ने हो, तर उहाँहरू बोल्नुहुन्न, किनभने उहाँ आउँदो 84 सालमा हार्छौँ भनेर चाहिँ जरा खेल्नु मात्रै खोज्छन्।
हो पक्कै।
हामीले पार्टीले पनि हामीले साथ दिनु पऱ्यो, तर दिएन। तर यसको पोलिसी पछि पार्टीले भोग्नै पर्छ, भोग्छ, जनताले बुझेन भोगाउनु।
हो पछि र पनि अब तपाईँले
चाइनाको सिजिपिङलाई हेरोस्, सिजिपिङ होइन, एउटा किसानको छोरा भएर खेत खेतमा त ऊ आएर त आज धान हेर्नु त, तर हाम्रो त धान हेर्नु गएको छैन नि।
हो हो पक्कै पक्कै।
हामी त किनभनेदेखि बाढी पीडितको लागि ठेगानाहरू अरू
हो पक्कै पक्कै। दर्शकवृन्द, अब हामी फेरि पनि यता जाँदैछौँ। ओहो हाई, हाम्रो मिलन भाइ,
हजुर, हामी एकदम अहिले
यो कुन टिम हो?
यो हाम्रो पहिचानवादी नै हो।
ए पहिचानवादी हो सबै?
हजुर, अनि श्रमदाता पनि हो।
ए त्यही त, फेरि श्रमदाता पनि हो, पहिचानवादीमा हो है।
हामी दैनिक आइराख्ने, हामी यो ग्रुप चाहिँ अहिले थकित भएर यसो एकछिन
ए ए थकित भएर विशेष गरी भनेपछि आज कतिवटा ग्याबिङ लगाइसक्यो, जानकारी दिनुहोस्।
हजुर, आज हामीले यहाँ कतिवटा भाइ, 6वटा कि 7वटा होइन, 7वटा, अनि अझै फेरि थपिँदैछ माथिबाट।
ए
त्यस्तो छ हौ दिदी,
विशेष गरी आज चाहिँ यो के भन्छ, यो बस्तीलाई बचाउनु र त्यसै गरी यो फुललाई जोगाउनुको लागि चाहिँ
बचाउनुको लागि। हजुर, बस्तीसँगै पुल संरक्षणको लागि यो चाहिँ यो के भन्छ गेबिन लगाइएको।
ओहो ग्याबिङ लगाइँदैछ। लगभग आज सकिला यो काम?
यो सकिन्छ नि, अब यत्रो मान्छे ओर्लिरहेको छौँ हामी, सकिनुपर्छ नि।
ए है, भने चाहिँ बग्गरैभरि आज है मेला लागिरहेछन्, श्रम मेला होइन,
अब गऱ्यो भने मेला लाग्छ। यहाँ त एउटा रोटेपिङ र उयो पनि लगायो भने तर काम गर्नु छोड्छ नि, फेरि गाह्रो हुन्छ होइन। मतलब मेला भन्ने बित्तिकै मेला जस्तो छैन त यहाँ, मेला
मेलै जस्तो लागिरहेछ नि। यो चाहिँ फेरि मेला भन्दाखेरि अरू मेला होइन, श्रमको मेला है होइन।
श्रमको मेला।
भनेपछि एकदमै दह्रो काम गरियो आज।
दह्रो काम गऱ्यो, अब एकछिन थाकेर बसेको।
ए अब एकछिन थाकेर बस्यो, फेरि गरिन्छ।
अनि
त खाइदिएको अब नभएपछि के गर्नु?
धरानमा एक प्रकारको क्रान्ति भइरहेछ, बेल्चा गैँती झम्पलको क्रान्ति।
हो है, एक प्रकारको क्रान्ति, हो विकासको क्रान्ति होइन।
यो क्रान्तिले चाहिँ विकासको क्रान्ति, यो क्रान्तिले चाहिँ देशै लगभग लगभग यही क्रान्तिमय बनिसकेको छ। धेरै ठाउँमा श्रमदान भइरहेछ, कतिले पाइप तानेर चाहिँ पानी ल्याइरहेछ।
हो हो भनेपछि धेरै ठाउँतिर
यो सब श्रेय भनेको हाम्रो नगर प्रमुख हर्क साम्पाङज्यूको हो। उहाँले गर्दा आज हामी यस्तो बिजी भएको छौँ।
भनेपछि
यो बिजी हुनु पनि पर्छ, परिवर्तनको लागि बिजी भएन भने कामै छैन।
हो पक्कै पनि।
घरमा सुतिरहेको भने पेट लाग्दो रहेछ। म पनि धेरै ग्याप भएको थियो, पेट लागेर
ए ए निकै पेट लाग्यो कि हल्का लागेको छ है।
3-4 हप्ता नआएको, अलिक घरको कामले गर्दाखेरि पेट लाग्न थाल्यो, अब त्यही भएर आएको, फेरि फर्ममा आउँदैछ।
ए हो अब चाहिँ फेरि रेगुलर, ए अब ठिकमा आइँदैछ।
हजुर हजुर,
भनेपछि जस मेरो हर्क साम्पाङ राईज्यूले यति राम्रो अभियान चलाउनु भएको छैन भनेपछि अब एकजुट त हुनै पर्यो होइन, पक्कै पनि भइरहेको छ है।
यति यो त हुनु पर्यो, भइरहेको पनि छौँ। अब त्यही हो, हाम्रो धरान चाहिँ एकदमै श्रमको धरान भनेर चिनिन थालिसकेको छ।
हो हो
अब देशमा तरङ्ग ल्याइसकेको छ।
हो भनेपछि अझै यसलाई अगाडि लानुको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
अझै होइन, अझै युवाहरू चाहिँ आउनुपर्छ, यो सहि कामको लागि एकजुट हुनुपर्छ युवाहरू, होइन?
तपाईँ त अब युवा मान्छे होइन? हो
यो पार्टी, जाति, धर्म, संस्कृतिभन्दा माथि उठेर श्रम गरेर विकास र समृद्धिको लागि चाहिँ एकजुट हुने बेला आएको छ।
पक्कै
यो एकजुटको एकतामै बल छ भन्छ नि, हो यो एकता हुनु चाहिँ जरुरी छ।
हो, पक्कै पनि।
अनि आम युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब पसिना बगाउँ होइन, बेकारमा घरमा बसिराख्नुभन्दा पसिना बगाएको राम्रो भन्न चाहन्छु।
हो सही कुरा, एकदमै एकदमै। सो हस्, धन्यवाद जानकारीको लागि।
हुन्छ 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 दिदी।
हस्, र त्यसै गरी म अब यता थोरै कामतिर गएर जोडिन चाहन्छु। यता काम धमाधमी हुँदैछ, कसरी हुँदै रहेछ त आजको होइन कामहरू? अब यता पनि थोरै केही जानकारी तपाईँहरूलाई, र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र यहाँ चाहिँ यो के भन्छ, जाली बुन्ने काम कि बाँध्ने काम भन्छ, के काम भन्छ यसलाई?
जाली
ए बुन्ने काम, ग्याबिङ जाली होइन, बुन्ने तयारी गर्ने है हुँदैछ धमाधमी।
हामी तयारी गर्ने
भनेपछि यता हाम्रो सर हुनुहुन्छ, यता हाम्रो सर हुनुहुन्छ। तपाईँहरू दुईजनालाई एकदमै नमस्कार सेवा। भनेपछि जाली बुन्ने या बाँध्ने काम हुँदैछ भनौँ न होइन? भनेपछि अहिलेसम्म कतिवटा बाँधिसक्नुभयो?
अहिले हामीले जम्मा 6वटा, 6 6 12वटा यो खालको चाहिँ, अनि यो कति ठाउँमा दिएको होइन, डेढको
त्यो डेढको
ए भनेपछि
डेढको दुईको थुप्रो मान्छे
धेरै मान्छे त्यो अहिले गर्ने र
तपाईँहरूका आज डिपार्ट यता पऱ्यो।
हजुर
कतिजना तपाईँहरू? तिनजना मात्रै? ए अरू पनि छ है। भनेपछि लगभग काम धमाधमी हुँदैछ।
हजुर हजुर
भनेपछि जे होस् विशेष गरी यो बस्तीलाई र यो के भन्छ पुललाई बचाउनको लागि चाहिँ
पुललाई सबभन्दा बस्तीलाई तल भत्कायो कि ऊ तल भत्काएको छ, हान्यो अन्त त्यसलाई।
हो पक्कै पक्कै एकदमै। ओहो, त्यो भएको हुनाले गर्दाखेरि आज विशेष श्रम भव्य रूपमा हुँदैछ यहाँ। र त्यसै गरी अब हाम्रो सर आउनुभएको छ होइन। यसरी यो चाहिँ बाँध्ने काम यो पहिला पनि तपाईँले गर्नुभएको?
पहिला अलिअलि गरेको, अहिले अलिक निपट भयो।
ए अब चाहिँ गर्दा गर्दै श्रममा आउँदै गर्दै होइन अब चाहिँ गरिसक्नु पुरै अब चाहिँ पर्फेक्टै भइसक्यो भनौँ न।
अब गर्दा गर्दा हजुर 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 अलिअलि काम चलाऊ।
र त्यसै गरी अब एकदमै आजको अभियान एकदमै रमाइलो राम्रो छ होइन, यो बचाउनुको लागि होइन हुँदैछ। कस्तो लागिरहेछ तपाईँलाई यो है?
एकदम राम्रो हो। सबैले यसरी जनताले कुरा बुझ्यो भनेदेखि तपाईँको कसैले दुःख पाउँदैन निमहरूले।
हो हो
जस्तो अब यहाँ सुकुम्बासी बस्ती बसेको छ बिचराहरू, उहाँ पानीको जान्छ, रात बस्ती पाउँदैन होइन।
हो हो पक्कै।
त्यसो गर्दाले हाम्रो आफ्नो सरकारी बजेट पनि जोगियो, सबैजना सहयोग गऱ्यो।
हो हो हो
उहाँहरू बाहिरबाटदेखि लिएर सबै धरानवासी नगरपालिकादेखि सम्पूर्ण जनताहरूले सहयोग दिइरहेछ र काम चल्दैछ, गर्दैछ।
हो
सबै नेताहरूले यसरी नै बुझ्यो भनेदेखि अझै राम्रो हो।
हो
पार्टी सब मेन कुरा पार्टीको मान्छेले बुझिदिनु पर्ने हो, तर उहाँहरू बोल्नुहुन्न, किनभने उहाँ आउँदो 84 सालमा हार्छौँ भनेर चाहिँ जरा खेल्नु मात्रै खोज्छन् र आउँदो 84 सालमा जनताले त आफू पनि कुरा बुझेन भनेदेखि अब श्रीलङ्का हुनु बेर छैन नेपालमा।
हो पक्कै। हो हो पक्कै पक्कै है।
अति हद
भनेपछि अलिकति पार्टीहरू चुप्लाएर बस्नुको कारण चाहिँ 84मा नि भन्नुभयो तपाईँले के 84मा अलिकति हारिन्छ भनेर हो त?
हो 84मा यिनीहरूले हामीले पात सफा गर्छ, अब मान्छेले कुरा बुझ्यो भनेर चाहिँ त्यो हिसाबले यिनीहरू लागेको छ भित्रभित्र।
झन् उहाँहरू त झन् एकता भएर आउनु पर्ने होइन र, जस्तै जनताको मन जित्नुको लागि आउनु पर्ने हो है।
अगाडि आउनु पर्ने हो। अनि हजुर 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 अझै जस्तो नेपालमा तपाईँको जसले राम्रो काम गर्छ त्यो किन आफ्नो बुढी लाने सौता किन नहोस् राज, त्यसले राम्रो काम गरेको हुनुपर्छ।
हो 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 साथ त दिनु पर्यो नि त।
तर यहाँ चाहिँ वास्तवमा भने तर उहाँहरूले गर्नु त्यत्रो वर्ष चलायो, 30 वर्ष केही भयो त? केही गरेन होइन। खानेपानीमा त्यस्तो भ्रष्टाचार दुनियाँ गर्यो, काठका सत्यनाश गर्यो, गिटी बेचेर सत्यनाश गर्यो, ढुङ्गा बेचेर सत्यनाश गर्यो।
हो हो
अब अहिले हाम्रो जुन अहिले मेयर साहब हुनुहुन्छ, हेर्नुहोस् त कामको जोखिम लिएका जग्गा हेर्नुहोस् कति अरब खरबको काम भइसक्यो र त्यसैले यति बेला हामीले पार्टीले पनि हामीले साथ दिनु पऱ्यो, तर दिएन।
हो एकदम एकदम
तर यसको पोलिसी पछि पार्टीले भोग्नै पर्छ, भोग्छ, जनताले बुझेन भोगाउनु।
हो पछि। र पनि अब तपाईँले भनिहाल्नुभयो अब मेयर साम्पाङ आइसकेपछि धेरै विकास भइसकेको छ, योदेखि पनि हामीले प्रत्यक्ष रहेका छौँ भनेर भन्नुभयो।
हजुर हजुर हजुर
र पनि कतिले चाहिँ अब उहाँकै धेरै आलोचना गर्ने पनि गर्छन् नि, जस्तै मेयरले के गर्यो खै, ढुङ्गा बोकेको छ, बिरुवा रोपेछ, माटो खाली गरेछ, त्यो बाहेक अरू के गरेछ भन्ने पनि कुरा आउँछ नि।
त्यो चाहिँ अब जो होइन, यसलाई चाहिँ के भन्छ, त्यो उहाँहरूलाई जो त्यस्तो भन्ने मान्छेले चाहिँ चाइनाको सिजिपिङलाई हेरोस्, सिजिपिङ होइन, एउटा किसानको छोरा भएर खेत खेतमा त ऊ आएर त आज धान हेर्नु छ, तर हाम्रो त धान हेर्नु गएको छैन नि।
यसलाई चाहिँ कसरी हेर्नुभएछ तपाईँले? हो हो पक्कै पक्कै।
हामी त किनभनेदेखि बाढी पीडितको लागि छेकनहरू, अरू पर्यटकहरू भेटाउने अनि काका कुली भएर ठाउँमा चाहिँ पानी खुवाउने काम गरिरहेछ।
हो पक्कै पक्कै। हो
अब यसलाई पनि गर्दा उहाँको नाक दुखेर त्यो भनेको भन्नु खोजेको, नाक दुखेर उहाँ गरे त्यो त साफ भइसक्यो त्यही हो, उनीहरूको साफ त साफ भइसक्यो अब हुन्छ।
हो पक्कै। भनेपछि उहाँहरूलाई चाहिँ नाक दुखेर अलिकति गरेर देखेर बा हाम्रो पत्ता साफो गर्ने हो कि भन्ने त्यो डरले हो त उहाँले आलोचना गर्नुभएको। तर तापनि पार्टीले पनि त अब हाम्रो यहाँ धरानमा 20 वडा छ होइन, 20 वडाको जनप्रतिनिधिज्यू पार्टी अध्यक्षज्यूहरूले पनि ठाउँ उनीहरूको वडा वडामा त राम्रै काम गरिराख्नु भएको छ नि होइन र?
गरेको छ र पनि उनीहरूको पार्टीको पोलिसीले गर्दाखेरि उनीहरू पनि बाध्यता परेर उता लागेको
ओ भनेपछि तपाईँ चाहिँ मात्रै भन्न चाहनुहुन्छ कि अध्यक्षज्यूहरू होइन ले चाहिँ राम्रै काम गर्नु खोजे, तर नि पार्टीको माथिको दबाबले गर्दाखेरि उहाँहरूले चाहिँ अलिकति होइन गर्नु नसकेको भन्नु चाहनुहुन्छ, भनेपछि उहाँहरू नराम्रो होइन?
उहाँहरू मान्छे कोही कोही सबै नराम्रो भन्दिनँ, कोही कोही राम्रो छ, धेरै जस्तो नराम्रै।
हो हो अह
किनभनेदेखि तपाईँको यो भूमाफियाकोहरू जुन गिटी बेचेर खाने, ढुङ्गा बेचेर खानेहरूले चाहिँ नपाएको हुनाले चाहिँ उहाँहरू चाहिँ अलिक चिरिएको।
आलोचना गरेको। ए भनेपछि अलिकति अब भ्रष्टाचार गर्ने गरेर खाँदै आएका बानी, गिटी ढुङ्गाहरू बिरुवाहरू बेचेर खाने बानी भएकोहरूले चाहिँ यो नपाएपछि चाहिँ यो सबै बन्द भइसकेपछि चाहिँ उहाँहरू चाहिँ अलिकति होइन निस्किनु भएको फिल्ममा अलिकति विरोधमा भनौँ है।
हजुर हजुर फिल्ममा निक्लेको विरोध नभएदेखि उहाँहरूले पनि बुझ्नुपर्छ नि त, जनताको काम गर्छौँ भनेर त चुनाव जितेर आयो, लडेर आयो भनेपछि जनताको लागि काम गरेको नि त, यो त कुनै व्यक्तिगतको लागि काम गरेको होइन नि, उहाँले पनि बुझ्नुपर्ने हो नि त।
हो पक्कै पक्कै, हो हो पक्कै,
तर उहाँहरूको पनि पार्टी परिचालन गर्दै त्यही हो पार्टीले गर्दाखेरि। तर अब जस्तै पहिला अब गठबन्धन थियो, अब गठबन्धनबाट लड्दा पनि यिनीहरू अब मुस्किल छ जित्नु धरानमा चाहिँ है।
हो
र अरू ठाउँ पनि मेरो विचारमा जहाँसम्म लाग्छ स्वतन्त्र नै अब आउनुपर्छ जस्तो लाग्छ।
हो। भनेपछि 84मा के होला त, तपाईँलाई के लागिरहेछ?
84मा म्याक्सिमम् आउँछ हजुर, म्याक्सिमम् म्याक्सिमम्।
मेरै है, पक्कै पनि एकदमै खुसीको कुरो हो। सो एकदम हजुरलाई धन्यवाद जानकारीको लागि।
धन्यवाद धन्यवाद।
हस् सर, एकदमै। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ रामबहादुर है, धरान 8।
धरान 8बाट हुनुहुन्छ। हस्, thank you, धन्यवाद। र दर्शकवृन्द, उहाँ हाम्रो सरसँग पनि कुराकानी गरिहाल्यौँ र त्यसै गरी अब हामी फेरि यता पनि थोरै जोडिन चाहन्छौँ। यहाँ धमाधमी काम भइरहेको छ, विशेष गरी यो ढुङ्गाहरू सबै यहाँ ल्याइसकेको छ र यहाँ चाहिँ अब कतिवटा ग्याबिङ जालीको यो लाइयो भन्ने विषयमा चाहिँ यसरी चाहिँ भइरहेको छ। यहाँ धमाधमी हामी देख्न सक्छौँ। यता ओहो, यहाँ चाहिँ यसरी यहाँसम्म लाने रहेछ, त्यो भएको हुनाले पनि रहेछ यसरी काम गर्ने। र यता हाम्रो म्याक्स टिम धेरैभन्दा धेरै ए यता हुनुहुन्छ। ओहो, धमाधमी भइरहेछ। अहिलेसम्म कतिवटा लगाइसक्यो होला है?
अहिलेसम्म 8-9वटा भयो, 10वटा
10वटा जति लगाइयो भनेपछि यो साइडमा
यो मुनि 8वटा,
ए यसको मुनि पनि लगाइएछ। ए ओहो,
8वटा। अहिले अब भर्खर अब 4वटा आउँदैछ।
भनेपछि अब कहाँसम्म लगाइन्छ?
त्यसमा मात्रै
ए यहाँसम्म मात्रै, यहाँ मात्रै हो लगाइने भनेको 9 मिटर हो लाउनु पनि आजको काम विशेष गरी।
9 मिटर
यो चाहिँ के यहाँबाट चाहिँ पानी ए यहाँबाट फेरि थपिन्छ यो पानी चाहिँ यहाँबाट यसरी कटोस् भनेर होइन?
यहाँबाट फेरि थप्छ। अब दुई लाइन दिनु।
ओहो, भनेपछि एकदमै धमाधमै काम भइरहेछ, एकदमै खुसी लाग्यो। र मैले सकेसम्म चाहिँ दर्शन जानकारी लिने कोसिस गरिरहेको छु। यहाँ काम भइरहेको छ र अब हामी यहाँबाट चाहिँ यताभित्र हामी छिर्यौँ। काम गरेको ठाउँमा हिँड्नु त हुँदैन, अब के गर्ने, अब नहिँड्नु भएको छैन। यता हाम्रो युवाहरू हुनुहुन्छ, एकदमै देश बचाउने युवाहरू, देश जोगाउने युवाहरू यहाँ एकदमै खटिरहनु भएको छ। र यता धमाधमी काम भइरहेछ। यता हाम्रो म्याक्स टिम हो। ल, यो चाहिँ 1 कोठा, 2 कोठा, 3 कोठा, 4 कोठाको र त्यसै गरी उता पनि 4 रहेछ। म्याक्स दाई नमस्कार। म्याक्स टिमले आज फेरि दह्रो काम गर्दो रहेछ होइन? त्यस्तो छ भन्छ एकदमै। सबैजना म्याक्स टिम नभएर आज चाहिँ सबैजनाले खटिरहनु भएको छ होइन? हजुर हो, धरान टिम आज चाहिँ होइन, म्याक्स टिम होइन, आज चाहिँ धरान टिम, धरानी टिमहरू सबैजनाले चाहिँ यसरी चाहिँ खटिरहनु भएको छ। र अघि नै यो मुनि लगाइसक्नु भएको छ भने फेरि यो माथिल्लो लाउनु हुँदैछ। लगभग कतिवटा लगाइसक्नुभयो। अब थोरै हाम्रो म्याक्स दाईसँग म जानकारी लिने कोसिस गर्दैछु। अब दाईले टाइम दिनुहुन्छ हुन्न, त्यो चाहिँ अब हामी हेर्दै जाउँ।
नमस्ते।
ए नमस्कार। ओहो, हाम्रो सर चाहिँ फेरि एकदमै एकदमै हाम्रो सरको पनि ठुलो भूमिका छ। उहाँ चाहिँ धेरैभन्दा धेरै खट्नुहुन्छ, उहाँले पनि कसलाई कहाँ चोट पर्दैछ के पर्दैछ पुरै हिँडिहाल्नु भयो। सो एकदम मेहनती सर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। र यता हुनुहुन्छ त्यसै गरी हाम्रो सरहरू हुनुहुन्छ सबैजना। र उहाँ हाम्रो मिलन भाइसँग अघि हामीले कुरा गरिहाल्यौँ। युवाहरू हुनुहुन्छ, युवाहरूसँग पनि थोरै कुराकानी हामी गर्नेछौँ। कसरी कुरा अब मिल्छ मिल्दैन हेरौँ। पहिचानको लागि युवा सधैँ अगाडि र अलिकति कसरी कुरा गर्ने, यहाँ कुरा गर्नु पनि अलिक नमिल्ला नमिल्ला छ। नमस्कार सर।
नमस्ते।
एकदमै आज दह्रो युवाहरूले काम गरिरहेको छ होइन, पहिचानको लागि चाहिँ युवाहरू सधैँ अगाडि होइन।
हजुर।
ओहो, अब यता हाम्रो मेरो सामने फेरि म्युजिकल भन्नुहुँदैछ, अब यता गर्ने कि यता गर्ने भयो। सो ठिक छ, केही छैन, अहिले हामी टाइम मिलाएर कुराकानी गरौँ होइन है। अब म्युजिकले फेरि सुनिँदैन होइन।
ठिक छ है।
Thank you. र हाम्रो मेरो सर चाहिँ फेरि एकदम रमाइलो खालको हुनुहुन्छ कि उहाँले चाहिँ अब श्रम मात्रै काम मात्रै होइन, उहाँले चाहिँ फेरि नाच्ने गाउने हरेक कुरामा फेरि उहाँ चाहिँ के रुचाउनुहुन्छ उहाँले चाहिँ क्या, त्यो भएर ल ल अब नाच्ने रेडी। ल सबैजना आउनु है, आहा, ओ my God. ल
ताली ताली क्ल्याप, खोइ ताली। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने भन्छ है गीतले।
दर्शकवृन्द, ल है, अब श्रमदाताज्यूहरू नाच्न थाल्नुभयो। यता काम पनि गरिरहनु भएको छ, काम सँगसँगै गर्दा पनि नाचगाना पनि हुँदैछ यहाँ। हाम्रो अलङ्कार म्युजिक एकाडेमीका परिवारहरू पनि आउनुभएको छ, कलाकार भाइहरू।
नाच नाच, एकछिन ब्रेक, एकछिन ब्रेक। ए करुण भाइ नाच नाच नाच। 5 मिनट ब्रेक। सबैजना ताली बजाएको बजाएकै है।
बारुली कम्मर भाँच्यो, यसले नाच्यो, बारुली कम्मर भाँच्यो।
सलाम तिम्रो संकल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई। समुदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने समुदाता हो। रमाइलो त्यही हो गीतले भने छातीभरि देश बोकी पाखुरामा विश्वास लिई अटल बनी बड अघि सलाम तिम्रो सङ्कल्पलाई। है, देश बनाउन आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। है, यहाँहरू सबैजना को यो चाहिँ नि सहयोग, यो श्रम ऐतिहासिक छ, अत्यन्तै खुसी लागेको छ। अब हामी यो ढुङ्गा यस्तो जालीहरू पडाक पुडुक लगाइहाल्छौँ होइन? हो, ल फेरि नै सुरु गरिहालौँ। धन्यवाद।
जे होस्, हाम्रो मेयर हर्क साम्पाङ राईज्यू एकदमै रमाइलो खालको हुनुहुन्छ, काम सँगसँगै नाच्ने गाउने पनि।
अहिले काम छैन अरे? हो हो त?